ए भाइ लोग, 5 रियाल, 5 रियाल। ल साथीहरू, बिरयानी एकदम गरमा गरम।
के भन्नु, यो मुजीले कति खुवाछ खुवाछ।
गाडीले चुप्प खाइदियो भन्दाखेरि। हेलो साथीहरू, welcome back to my YouTube channel Pradeep Tamang Vlog। फेरि पनि म उपस्थित भइसकेको छु तपाईँहरू सामु। आज चाहिँ एकदम स्पेसल पाराले उपस्थित भएको छु। म चाहिँ कफीको साथमा छु। त्यसपछि गएर यो के हो, यो के हो भन्छ यसलाई, यो एकदम मिठो लाग्छ, प्रायः म खाइरहेको हुन्छु। त्यसपछि डोना थापाको भ्लग हेर्दैछु होइन। अनि त्यसपछि यहाँ छ हामीसँग मटन रेडी छ। त्यसपछि चामल भिजाइराखेको छु मैले। यहाँ छ ओनियन ड्राई गर्दैछु, ओनियन ड्राई होइन, यसलाई ब्राउन गर्दैछु होइन। त्यसपछि यहाँ चाहिँ हाम्रो अलैँची र यसको चाहिँ पुरा बोइलिङ हुँदैछ। यो उमालेको चामल चाहिँ टक्क त्यहाँ हालेर, ए उमालेको रहेछ भने भिजाएको चामल चाहिँ त्यहाँ हालेर उमाल्नुपर्छ होइन। भनेपछि आज मैले मटन बिरयानी बनाउन जाँदैछु साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले मटन बिरयानी मसला, त्यसपछि गएर यहाँ छ पापड, यहाँ छ दही होइन, मैले लिएर आएको अघि भर्खर गएर। त्यसपछि यहाँ मसलाहरू सब रेडी छ साथीहरू। हुन्छ, म फेरि बनाउँदै तपाईँहरूले देखाउँदै गर्छु खाने बेलासम्ममा होइन। स्पेसल यो चाहिँ के को लागि भनेदेखि अस्ति मैले भनेको थिएँ नि एउटा साथी चाहिँ एक्जिट जाँदैछ भनेर, अनि त्यो साथीले चाहिँ अब फाइनल एक्जिट जाँदैछ, त्यही भएर उसले चाहिँ मासु ल्याएको थियो। अनि मैले चाहिँ यसो बिरयानी बनाउने कोसिस गर्दैछु साथीहरू। हेलो, म चाहिँ जाँदैछु अब पापडी फ्राई गर्न। यहाँ नजिक देखाउनु त दाजु, चट्ट लाएर। ओ my God, दामी फुल्यो नि त। ल, अब यसलाई चाहिँ हामीले यहाँ स्टोरमा राखिन्छ साथीहरू। ओहो, यसलाई चाहिँ अलिक तेल कम भएछ। स्पेसल बनिसकेको छ साथीहरू। अब हामी यसलाई चाहिँ चट लाएर पूजा गर्न जाँदैछौँ साथीहरू है। हामी चाहिँ यसो चिसो लिन जानु पऱ्यो। अब यो चाहिँ निभाएर जानु पऱ्यो, फेरि आउँदाखेरि खरानी होला फेरि। ल, मैले तपाईँहरूलाई भनेको थिएँ नि, यही हो जानला चाहिँ के अरे पैसाले पुग्यो भने यही हो साथीहरू, त्यो अपराधी यही हो अरे क्या अझ।
अच्छा।
ल साथीहरू, हामी चाहिँ यसो होइन चिसो चिसो लिन जानु पऱ्यो। यसले मानिरहेको थिएन, मैले जबरजस्ती चिसो त खानै पर्छ भनेर चाहिँ भनेर अनि त्यसपछि जान लागेको हामी चाहिँ होइन। अब मलाई चाहिँ अलिकति स्पेसल नै ल्याउनु पर्ने हुन्छ, त्यही भएर कथाले मागेको मै जानुपर्ने अवस्था आयो। त्यही भएर अब टक्क लगाएर योसँग गएर आज यसलाई ठग्नु पर्यो। ईसा सुबखेर। बाहिरको भ्यूहरू चाहिँ यस्तो दामी छ साथीहरू। ओ my God, यस्तो दामी भ्यू छ बाहिरको यार, भित्रको भित्रै बसेर आमामामामा।
How are you?
अल्हम्दुलिल्लाह। त्यति चिसो आइसकेको छैन। नेपालमा कति रहेछ भने 18, 16, 18सम्म रहेछ कि टेम्परेचर होइन। यहाँ चाहिँ कति छ भने 28, 22 त्यस्तै त्यस्तै छ। ल, हामी चाहिँ यहाँ आयो, पसलमा आयो हामी चाहिँ।
यो चाहिँ नेपाल लिएर जानु पर्ला जस्तो लागिरहेको छ मलाई।
लैजा लैजा।
लान दिन्छ?
लान दिइहाल्छ नि लगेजमा।
लगेजमा दिँदैन यो।
के लाने हो त साथी? उयो एउटा हान्दा हुन्छ त मिरिन्डा।
यो हान्दा के हुन्छ त? यो हान्दा चाहिँ मर्छ? कति जान्छ र? सातजना।
सानो देखेर यो हान्दा हुन्छ अरे। के साह्रो कन्जुस गरे यार।
यत्रो लगेर चाहिँ
त्यो भिखारी हुँदैन के बोक।
त्यो नलाने, त्यो चाहिँ कोको कोला, पेप्सी लाने कि कोको कोला लाने?
Seven up, due. Seven up त्यहाँ छ।
सेभेन अप त्यो सानो लग्यो हुन्छ कि पुग्छ कि त्यत्रो इनफ हुन्छ।
ल ल ल ल ल।
सात आठजना बेकारमा लिएर किन फाल्ने भने अम्दिया? चिसो पनि छैन है, फ्रिजमा हाल्यो भने त। यो चाहिँ छ चिसो। यो चाहिँ चिसो। ल, ले।
ठग्न सफल भयो साथीहरू, यसलाई मुसी। ठग्न ठग्न के भन्नु, यो मुजीले कति खुवाछ खुवाछ।
मलाई पनि एउटा।
यो चाहिँ गरम गरम पाराले राखेको हुन्छ, यस्तो स्टिल फ्राइपर राखेर।
केही काम छैन त्यो।
हिजो मैले धोएर सुकाएको साथीहरू मेरो जुत्ता, सायद म अहिले घुम्न गयो भने त्यो लाएर जान्छु होला। ल, सब्र सब्र बिछ्याएर यसो शुभ कार्यमा किन ढिला गर्नु होइन, चट्ट लाएर अब यहाँ चट्ट लाएर यो राखिदिउँ। यो चाहिँ स्पेसल स्पेसल, यो चाहिँ ठुलो मान्छेको लागि हो, त्यही भएर चट्ट यहाँ राख्नुपर्छ। यसले जुठो कप यहाँ राखेछ, यसको मैले कुन दिन हत्या गर्छु होला। यहाँ पापड सापड टक्क लाएर चाहिँ रेडी पाराले छ। अब चाहिँ सोप्रा बिछ्याउन जान्छु। सोप्रा भनेको चाहिँ यहाँ चाहिँ प्लास्टिक हो है।
ल साथीहरू, बिरयानी एकदम गरमा गरम होइन, मेड बाई प्रदीप तामाङ।
यसले नुन त हालेको।
मैले बनाएको हो। मरु दाई पुरा रेडीमा हुनुहुन्छ। यता चाहिँ स्पोन्सर। ल हामी चाहिँ अब पेट पूजा गर्नुतिर लाग्नु पर्यो साथीहरू। यो चाहिँ हाम्रो, यो चाहिँ मिरिन्डा हो। फेरि अर्कै सोच्नु होला साथीहरूले। ल है त। हेलो साथीहरू, अब म चाहिँ निस्केको घुम्नको लागि। आज छुट्टीको दिन छ। बिहान तपाईँहरूले देखिसक्नुभयो, बिरयानी सिरयानी बनाएर यसो चट लगाएर खाइसकेको अवस्थाहरू थियो होइन। अब एक्लै भने नि म चाहिँ चट्ट ब्याग स्याग रेडी छ यहाँ, चट्ट ब्याग स्याग भिरेर होइन। यो स्ट्यान्ड चाहिँ मैले किन लानु खोजेँ भने यो क्यामेरा स्ट्यान्डको लागि चाहिँ यहाँ माथिको पार्ट पूर्जा चाहिँ हराएछ, त्यो यसो पाउँछ कि भनेर खोज्न जानुपर्ने हुन्छ साथीहरू। हुन्छ साथीहरू, फेरि हामी तल गएर बसमा गएर फेरि हामी भेट्नुपर्ने हुन्छ है त।
माछाहरू के के छ?
मसँग नहिँड्ने, मसँग नहिँड्ने।
तपाईँ कहाँ जाने हो र?
म त्यहाँ त्यो लालीको के अरे सगरमाथा छेउमा यो कपडा प्यान्ट छोटो गर्नु छ, त्यही हो। अनि जाम्ला फिलिपिनी मार्केटतिर। ल सो साथीहरू, हामी बत्था मार्केटमा आइपुगिसकेको छ। माछा पनि लिनु थियो मलाई।
म त एकदम फास्ट हो। भाटभटेनी लियो, भाटभटेनी गयो, घुम्यो, आयो।
फास्ट हो? जाने चाहिँ कताबाट हो कि? ऊ यताबाट जाँदा ठ्याक्क पुग्छ त। यस्तो दामी हरियाली भएछ यार बत्था त। धेरै भएको थियो नआएको म त। धेरै पछि बत्थामा आइयो। यस्तो हरियाली दामी। ल, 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 ल। ल गाडी स्पिड, स्पिड, गाडी स्पिड आउँछ साथीहरू। यस्तो जङ्गलको बाटो हिँड्नु परेछ ल। आम्बो। गाडीले चुप्पा खाइदियो भने त फेरि महँगो पर्छ त त्यो चुप्पा त अनि। चल्दिउँ, चल्दिउँ, चल्दिउँ। जुन भन प्यान्ट काट्नको छोटो बनाउनलाई यस्तो हुन्छ है साउदी अरबमा चाहिँ। ओके, मेरा भाई जा रहा है छुट्टी, इतना ज़्यादा सामान लिया है तो आप लोग समझ रहे होंगे मैं हिंदी में बात कर रहा हूँ तो ये बिल्कुल 100% होती है। साथीहरू, म चाहिँ छ अहिले बत्था मार्केटको चाहिँ अलमदिना सुपर मार्केटको छेउमा छु। अब घुमफिर गर्दा गर्दा यताउता गर्दा गर्दा यस्तै भइरहेछ जिन्दगीमा, होइन? दामी छ आजको छुट्टी चाहिँ। ल साथीहरू, दामी दामी। तर साथीहरू कता कता पुग्यो थाहै छैन मलाई। अब एकछिनपछि जानुपर्ने हुन्छ। अझै कति छ? अझै 1.5 घन्टा बाँकी छ अझै रुममा जान, 1.5 घन्टा। हेलो साथीहरू, म चाहिँ वान म्यान आर्मी जसरी एक्लै हिँड्दैछु, एक्लै यात्रा गर्दैछु। मैले चाहिँ यहाँ अब सामानहरू किनेको छु। यो चाहिँ हो माछी हो क्या, माछी, रौँ मच्छी भन्छ यसलाई चाहिँ। के अरे फ्रोजन हुन्छ, फ्रिजमा, डिप फ्रिजमा राखेर खान मिल्छ होइन। त्यही भएर चाहिँ मैले यो लगभग 4 किलो लिएको छ फ्रोजन मच्छी। म चाहिँ यहाँ छु बत्था मार्केटको, ऊ त्यहाँ देखिरहनु भएको छ तपाईँहरूले, यो चाहिँ पानी ट्याङ्की हो होइन। त्यसपछि यहाँ छ आकर्षक बिल्डिङहरू। अनि मेरो बस चाहिँ पार्किङ गरेको छ, यो छेउमै छ। अघि यो छेउमै पार्किङ गरेको थियो। हामीहरू टक्क यहाँ आएर ओर्लिएर आफ्नो गन्तव्यतिर जाँदाखेरि होइन। अनि मैले चाहिँ प्यान्टहरू यसो कटिङ कुटिङ गर्नुपर्ने थियो, किनभने www.com height कम छ मेरो। त्यही भएर नयाँ प्यान्ट किनेपछि नकाटिकन हुँदै हुँदैन, काट्नै पर्ने हुन्छ। त्यही भएर नयाँ प्यान्टहरू काट्ने, यताउता फिटिङ गर्ने गऱ्यो, मच्छी सच्छी यताउता सपिङ गऱ्यो। त्यति नै हो, आज खासै केही सपिङ गरेन खासै धेरै त। अब म चाहिँ जाँदैछु, मेरो बस कहाँतिर छ हेरेर, त्यसपछि बसमा गएर ट्याक्क बस्नुपर्ने हुन्छ। अब आधी घन्टा पछाडि चाहिँ, लगभग आधी घन्टा पछाडि चाहिँ अब बस हिँड्छ है। 5:30को टाइम दिएको छ हाम्रो कम्पनीबाट चाहिँ। हरेक फ्राइडे चाहिँ कम्पनीबाट नै प्रोभाइड हुन्छ मार्केट जानको लागि। तर पनि कतिपय साथीहरूले युज गर्छन्, कतिपयले युज गर्दैनन्। प्रायः जस्तो त म पनि मेट्रोमा हिँड्छु, मेट्रोमा सजिलो लाग्छ हिँड्नलाई। अनि कहिलेकाहीँ चाहिँ अल्छी लाग्छ, अनि कम्पनीकै बसमा आइदिन्छु। कम्पनीको बसमा आयो भने अब त्यही हो, ठाउँमै ल्याइदिन्छ अनि ठाउँमै पुर्याइदिन्छ नि त कम्पनीको बसले चाहिँ। ट्याक्क रुमकै अगाडि गएर पार्क गर्छ।
त्यही भएर चाहिँ कम्पनीको बस्दा सजिलो हुन्छ नि त। ट्याक्क लगाएर यो भित्र हो। के अवस्था सबै साथीहरू यहाँ श्यामको टिकटक बनिरहेको छ।
हाँ, ब्लॉगिंग साहब, क्या ब्लॉगिंग है?
भालु भालु।
हेलो नहीं भाई साहब, देखो ये करते हैं।
गाडी यही हो, टक्क लगाएर यसमा जाने होइन गाडी।
हमारे भाई हैं, हमारी इस अयोनी कंपनी की ओनर हैं, ओनर।
ये मत देखाओ।
और दोस्त भी इधर भी हैं, ठीक है, दोस्त सब इधर हैं, ठीक है। और मैं मेरे भाई दोनों दोस्त।
सामान सामान इधर देखाओ।
ठीक है ना? और देखिए यही मार्केटिंग अभी करके आए हैं और ये आराम फरमा रहे हैं, आराम। और ये मेरे भाई तो जूमिंग में लगे हुए हैं। क्या देख रहे हैं ललित भाई, और सब खैरियत से? हाँ, यही होता है यहाँ पर, ठीक है।
नेपालीमा पनि बोल त।
ल यो मान्छे सलमान।
आफूलाई देखाऊ।
ल म सलमान खानसँग अहिले भेट आएको। यो हाम्रो सलमान खान हो कम्पनीको है। अनि यो दाजु दाई हाम्रो हेर्नु अक्षय कुमार, अक्षय कुमार।
अक्षय कुमार।
अनि त्यहाँले त पुरै एकदम बबाले हेर्नु भइरह्यो है।
अजय देवगन।
अनि अजय देवगन यो हो। अनि यो बङ्गाली हिरो कता हेरेको भाइ?
हरिया।
हरिया।
ए भाइ लोग, 5 रियाल, 5 रियाल। कोई नहीं आ रहा है भाई। देखो मैं आपको मार्केटिंग कर रहा है।
मेरी कंपनी का आदमी है ना। मेरी कंपनी का आदमी है।
5 रियाल, 5 रियाल, ले लो, ले लो। सबको भेजेगा। नहीं ले रहे, नहीं ले रहे। सब बकला में जाके लेगा पसंद।
अबे ऐसे पर ऐसे कर, ऐसे।
हाँ, ऐसे।
मशीन चाहिए, मशीन।
इसको थोड़ा जूम कर इसको।
नहीं, नहीं तो क्या करेगा?
बड़ा देना पहला।
हाँ?
ये हाम्रो सलमान खान हो, हेर्नु।
बड़ा देना, बड़ा करने के बाद निकाल। निकाला है।
क्या चीज से बड़ा होगा?
अहिले सलमान खानको पुरै कस्तो भइरह।
पहले दबा दे तो बड़ा करेंगे, बाद में वो मशीन खरीदेगा।
यो हाम्रो सलमान खान।
चाहिए तेरे को सामान लाने के लिए।
ये बड़ा करने का चाहिए।
बड़ा नया दे रहे हैं।
ल साथीहरू, गाडीमा आइसक्यो हामी चाहिँ। अहिले चाहिँ रात परिसक्यो यहाँ त। आम्बो, बाहिर हेर्नु त, पुरै अन्धेरा अन्धेरा भइसक्यो।
भिडियो बना ले।
हे साथीहरू, म रुममा आइपुगिसकेँ हो। आज लास्टै बसमा बस्दा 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 निन्द्रै लागेछ क्या मलाई त यार। यहाँ यस्तो पाराले मैले फ्रोजन फिसहरू ल्याएको छ, लगभग 4 केजी जतिको। यति 4 केजी जति फ्रोजन माछा। त्यसपछि गएर हाँ कपडा, यो क्र्याकर भन्ने बिस्कुट क्या मन परेर ल्याएको मैले फिलिपिनी मार्केटबाट। त्यसपछि गएर यो छ कपडाहरू, मैले दुईवटा प्यान्ट क्या दामी दामी किनेको थियो। त्यही भएर चाहिँ मैले यहाँ कस्तो ब्रान्ड फर लेसबाट एउटा, त्यसपछि ब्लु एजबाट एउटा, दुईवटा यस्तो दामी छ कि प्यान्टहरू। वा, बब्बाल दामी छ साथीहरू, न्यू ब्रान्ड हो, न्यू न्यू। ओके साथीहरू, आजको लागि यति नै। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। Okay, bye bye.